लागिरहेको छ कि हेर्नु त कस्तो उडेको हाई स्पिड के, मैले टाइम ल्याप्स हानेको होइन है, लाइभ हो यो। यस्तो बबाल छ नि। बाफ्रे।
बाटो चाहिँ यस्तो रहेछ कि पुरै हाइवेबाट 3-4 किलोमिटर आएर हामीले बाइक राख्यौँ त्यो पिपलको बोटमा, अनि त्यहाँदेखि हिँड्यौँ। अलिकति पानी पनि परिरहेछ है। खरेको आवाज पनि आउँदैछ नजिकै। यस्तो ढलानको बाटो छ पैदल, बाइक त धेरै परै रोक्नु पर्यो।
10-15
आवाज आउँदैछ झर्नाको। यो चाहिँ दसैँ तिहारभन्दा अगाडि नै घुम्नुपर्ने रहेछ है, यो भिजिट गर्नुपर्ने रहेछ। पानी सुक्ने रहेछ पछि, एक पाइप पनि पानी हुँदैन भनेर स्थानीय बासिन्दाले भन्दा चाहिँ अहिले हाँस पनि उठ्यो। यो त मौसमी झर्ना पो रहेछ त, यसो सिजनमा मात्रै। तर एरिया ठिक छ, एकदम राम्रो छ। यहाँ अब काठमाडौँ भनौँ न बाहिरबाट आएर मान्छेहरू अत्याधिक कता कता घरतिर छिर्ने, अनि यसो मान्छे देखेन भने फर्सीको मुन्टा टिप्ने, इस्कुस टिप्ने है, फलफुलहरू यताउता सागसब्जीहरू चोर्ने, अनि खुर्सानी चोर्ने। एउटा मान्छेले चाहिँ सोध्ने कता हो के हो भन्दै, अनि अर्कोले चाहिँ चोर्ने। यसरी मान्छे मिली मिली चोर्दा रहेछन् भनेर केही स्टोरीहरू सेयर गर्नुभयो त्यहाँ स्थानीय बासिन्दाले। मैले त्यस्तो क्याप्चर त गर्न पाइनँ। यसरी हामी चाहिँ जाँदैछौँ है, रमाइलो भइरहेछ। पानी परेर बिचमा अलिक बस्नु पऱ्यो, छाता ल्याउनु बिर्सेछ। हजुर छाता चाहिँ अब पानी पर्दाखेरि अब छाताको युज गरिन्छ, घर पुगेपछि यसो छाता सुकोस् न भनेर बाहिर राख्दाखेरि बिर्सिने नि त। अनि छाता हाल्न बिर्सेर बिचमा रोकिनु पऱ्यो कि 20-25 मिनट चाहिँ त्यहाँ स्थानीयवासीसँग कुराकानीहरू गरियो, राम्रो लाग्यो। अनि बाटोहरू बनिँदै रहेछ। यहाँ जग्गा जमिनहरू पनि त्यस्तो महँगो रहेन रहेछ, अलिकति टाढा भएर नि त ठिकै रहेछ। यहाँको मान्छेको इन्कमको सोर्सहरू पनि अलिकति कमै देखियो। ल अब त यसो झर्ना सानो छरे, सानो छरे पनि नजिकै रहेछ है। यहाँदेखि माथि हो सानो छरे, यो झरेको यो ठुलो हो। ए ठुलो छरेको रहेछ यो चाहिँ। ठुलो छ अरे है त। यता तलबाट जानुपर्ने छ होइन। झर्नाको मनोरम दृश्य। ल अब हामी छरे झर्ना आइपुगेको छौँ। र दृश्य हेर्नु होला, यो एकदमै मनोरम दृश्य छ। हो माथिबाट पानी यसरी छङ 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 खसिरहेछ नि झर्नाको पानी। अनि त्यो तल ढुङ्गाहरूमा पत्थरहरूमा ठोकिएर पानीको बाफ उडिरहेछ।
पानी परिरहेछ, हामीलाई पानीले आज कुट्ने भयो, तैपनि हामी छोडेको छैन। यति राम्रो ब्रेथ टेकिङ भ्यू छ नि, बाफ्रे के भन्नु र। अलि नजिकै गएर म क्याप्चर गर्छु ल, तपाईँहरू हेर्नुहोस्। अलिअलि पानीले भिजेर केही हुँदैन मलाई, तपाईँहरू इन्जोय गर्नु होला। हेर्नु न त्यहाँ बाफ हेर्नु न, झर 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 झरेको ठाउँमा बाफ हेर्नुहोस् त। ल गाइस, अब आजको लागि चाहिँ यति नै। धेरै गलिसकेछ, पानी पनि एकदमै परिरहेछ है। अब मैले धेरै फुटेजहरू लिएँ, आइफोनको स्टोरेज पनि फुल भयो, यसको पनि ब्याट्री अलमोस्ट डाउन हुन आँटिसक्यो। 100 जिबी जति फुटेज चाहिँ कभर गर्यो होला 60 एफपिएसको। ल अब म यहाँदेखि जान्छु, अलिक भोक पनि लागेको छ। ए यहाँ अब खानेकुराहरू पाइन्छ तर त्यति राम्रो रहेनछ, त्यही जङ्क फुडहरू छ। अब केरासेरा केही भेट्यो भने अलिकति नेचुरल कुराहरू खाएर अब निक्लिने है। सबै स्क्रिनभरि पानी परिसक्यो क्या, एकदमै पानी परिसक्यो। एकदम मनोरम छ क्या, बबाले छ। यो एउटा झर्ना भयो, यो अर्को भयो, दुइटै झर्ना छ। ल बाँकी म बाटोहरूको देखाउँछु, अहिलेको लागि बिदा यहाँबाट।